PMC TV Nepal, तपाईको हरपलको साथी।
आदरणीय दर्शकवृन्द नमस्कार। PMC TV नेपालको प्रस्तुति कार्यक्रम PMC बहसमा तपाईलाई स्वागत छ। म राजेन्द्र चौलागाई। दर्शकवृन्द, PMC बहसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसैगरी आजको क्रममा हामीसँग हुनुहुन्छ युवा व्यवसायी तथा उद्यमी सुजन चौलागाई। उहाँले स्मार्ट धोबी नामक अनलाइन लन्ड्री सर्भिसेस सुरु गरेर नेपालमा एक खालको सफलता प्राप्त गरिसक्नु भएको छ। अबको क्रममा उहाँसँगको कुराकानी। सुजनजी, स्वागत छ यहाँलाई कार्यक्रम PMC बहसमा।
धन्यवाद PMC TV नेपाललाई।
मैले अलि अगाडि हाम्रो पृष्ठभूमिमा पनि अलिकति जोडेँ तपाईँलाई युवा व्यवसायी तथा उद्यमी भनेर।
हजुर हजुर
यहाँले स्मार्ट लन्ड्री धोबी सर्भिसेस चलाइरहनु भएको छ।
हजुर हजुर
धेरै समय भयो, मलाई तपाईँसँगको सङ्गतले गर्दाखेरि पनि धेरै कुराहरू थाहा छ। तर हाम्रा कतिपय आदरणीय दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा नहुन सक्छ। अथवा तपाईँसँग आज हामीले कुरा गर्नुको तात्पर्य भनेको हामीले नयाँ व्यवसाय सुरु गर्दै गर्नुभएका साथीहरू, सुरु गर्न खोज्दै गर्नुभएका साथीहरूको लागि केही प्रेरणा मिलोस्, केही तपाईँसँग आइडियाहरू हुन्छन् नि, हामीहरू तपाईँले जानेका कुराहरू सेयर गर्नुहोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम तपाईँसँग कुराकानी गर्ने जमर्को गरेँ मैले।
हजुर हजुर हजुर।
सुरुवातमा म तपाईँसँग, तपाईँले यो व्यवसाय कसरी सुरु गर्नुभयो, कसरी यो व्यवसायमा यसरी गर्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने तपाईँसँग एक खालको मेन्टालिटी बनाउनु भयो, अलिकति बताइदिनुहोस् न।
सुरुमा अब अरूको काम गरिराख्दाखेरि हैन, जुन हामी पहिलाको सुरु स्टार्टिङ फेजमा अरूको काम गरिराख्दाखेरिको फेज हुन्छ जुन, त्यसमा चाहिँ गरिराख्दा र अब त्यसले चाहिँ नर्मली हिसाबमा आफ्नो व्यवहार मात्र चल्ने भयो हैन। त्यसले गर्दाखेरि केही न केही व्यवसायहरू सुरु गरौँ जुनै फिल्डमा गरे पनि भन्ने एउटा मेरो सोच थियो। त्यसले गर्दाखेरि यो पछिल्लो समय लन्ड्री सम्बन्धी सर्भिस मैले स्टार्ट गर्न पुगेँ हैन। यसको आइडियाहरू मैले कलेक्ट गर्दाखेरि मैले दिल्लीबाट अलिकति आइडिया कलेक्ट गरेको थिएँ। त्यसैले गर्दाखेरि मलाई यसमा चाहिँ प्रेरणा मिल्यो। त्यसले गर्दा मैले यो लन्ड्री व्यवसाय
तपाईँ त यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि त कोही कसैको जागिर खाँदै हुनुहुन्थ्यो होइन, जागिर गर्दै हुनुहुन्थ्यो।
अलिअलि गर्दै थिएँ। जे होस्,
जागिर र व्यवसायमा के फरक भेट्नुभयो र व्यवसाय सुरु गर्नुभयो?
जागिर र व्यवसायमा त धेरै फरक छ हैन। अब कस्तो भन्छ, जागिरबाट चाहिँ हजुरको कुनै एउटा आफ्नो लाइफस्टाइल मात्र चलिरहेको हुन्छ। अब हामीले केही नै अब प्रगति नै गर्नको लागि चाहिँ व्यवसायमा नै छिर्नुपर्छ हैन। अब जागिरबाट भनेको मिनिमम सेटिस्फाइड हुन्छ हैन। अब व्यवसाय गर्दाखेरि भनेको तपाईँको हामीले व्यवसाय गर्न स्टार्ट गर्दाखेरि लङ टर्म भिजन राखेर हामीले काम गऱ्यौँ भनेदेखि त्यसबाट एकदम राम्रो मुनाफा हुन्छ।
तपाईँको त लुगा धुने व्यवसाय होइन, लन्ड्री सर्भिसेस भनेको लुगा धुने व्यवसाय।
हजुर हजुर, लन्ड्रीसम्म हजुर
कस्ता कस्ता लुगाहरू धुनुहुन्छ भनेर सोध्नै परेन, तपाईँले धेरै प्रकारका लुगाहरू, सबै प्रकारका लुगाहरू धुनुहुन्छ।
हामीले सबै प्रकारको गर्छौँ।
कसरी त्यो मेसिनबाट धुनुहुन्छ होइन?
हजुर, मेसिन।
मेसिन त खरिद गर्नुभयो, अथवा मैले तपाईँलाई भन्नु खोजेको कति जति लगानीमा सुरु गर्नुभयो यो व्यवसाय?
हजुर, मैले स्टार्टिङमा त्यही 12-13 लाखको हाराहारीबाट स्टार्ट गरेको थिएँ। अहिले चाहिँ 20 लाखभन्दा क्रस भएको छ, अलिकति मेसिनहरू पनि थपेर।
तपाईँले सुरु गर्नुभएको समयमा चाहिँ 12-15 लाख रुपियाँ लगानी गर्नुभयो, तर त्यही कुरा अहिले गर्ने हो भने 20-25 लाख रुपियाँ चाहिन्छ भन्ने तपाईँको भनाइ।
हजुर, 12-13 लाख रुपियाँ गरेको थिएँ। होइन, चाहिन्छ भने होइन, मैले चाहिँ मेरो आफ्नो व्यवसायलाई अलिकति बढाएर 20 लाखभन्दा माथिको इन्भेस्ट गरेको छु, अरू मेसिनहरू पनि एड गरेर भन्न खोजेको।
तपाईँ जस्तो तपाईँको जस्तो व्यवसाय त धेरै छ नि बजारमा होइन,
हजुर, धेरै नै छन्।
जतासुकै जसले पनि लुगा धुने अथवा लन्ड्री सर्भिसेसका काउन्टरहरू देख्न सकिन्छ, हामी देख्छौँ।
हजुर हजुर, सकिन्छ सकिन्छ एकदमै।
तर तपाईँको व्यवसायको अनि तपाईँकै चाहिँ किन चर्चा छ बजारमा?
यस्तो हुन्छ, काम त अब कम्पिटिटरहरू त धेरै पनि हुन्छ अथवा यही सम्बन्धी व्यवसायहरू पनि धेरै हुन्छ बजारमा हैन। कस्तो भनेदेखि काम गर्दाखेरि focus on quality not size. साइजलाई focus गरेर चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो व्यवसाय ग्रो अप नहुन सक्छ। त्यसले गर्दा क्वालिटीलाई विश्वास गर्नुहोस् र कस्टमरको रिक्वायर अनुसार हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सकिन्छ भन्ने मेरो धारणा छ।
तपाईँकै सफलताको चर्चा छ जताततै होइन, यसमा सफलता भेट्नुभयो, सफलता पाउनुभयो होइन?
हजुर हजुर, सफलता जे होस् पाइराखेको छु अहिलेसम्म। जे होस् मैले गरेको 2.5 वर्ष क्रस भयो।
कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको यो व्यवसाय?
2.5 वर्षमा निकै माथि सफलता प्राप्त गर्नुभयो। तपाईँको यो लन्ड्री सर्भिसेसको नाम अगाडि स्मार्ट रहेछ नि, स्मार्टको अर्थ के?
हजुर, स्मार्टको अर्थ भनेको हामी चाहिँ यो व्यवसाय जसले चाहिँ पेसागत रूपमा काम गर्थ्यो त्योबाट हामी एकदमै आउटमा छौँ। किनभने हाम्रो पेसागत पुर्ख्यौली पेसागत हाम्रो काम होइन, बुझ्नुभयो नि। अनि त्यसले गर्दाखेरि हामी चाहिँ नयाँ जेनेरेसनले यो काम गर्दाखेरि भनेको सर्भिस हामीले यो दिँदाखेरि कस्टमरलाई चाहिँ नयाँ तरिकाले सर्भिस प्रोभाइड हुन्छ। अनि त्यसपछि
त्यो नयाँ तरिका भनेको चाहिँ कसरी सुरु गर्नुभयो?
नयाँ तरिका भनेको अब पुरानो कन्सेप्टमा लुगा धुने होइन, एकदम हाइजेनिक तरिकाले मेसिन वास।
कस्तो कस्तो अलिकति क्लियर गराइदिनु हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई सबैजनालाई।
हजुर,
नयाँ तरिका भनेको तपाईँले कस्तो के कुरा प्रयोग गर्नुभयो? प्रविधि प्रयोग गर्नुभयो?
प्रविधि प्रयोग गऱ्यौँ हामीले, मेसिन वास गऱ्यौँ, मेसिनबाट चाहिँ हामी कपडाहरू धुलाइ गर्छौँ। र अब त्यसमा पहिलाको कन्सेप्ट मान्छेको धोबी होइन, अब मेरो त स्मार्ट धोबी भयो, धोबीसँग रिलेटेड भनेपछि पहिला मान्छेको कन्सेप्ट के थियो भने खोलामा लगेर धुने हो कि कता के धुने हो भन्ने यस्तो कन्सेप्ट थियो। अब हामी अहिलेको नयाँ पुस्ता नयाँ जेनेरेसनले काम गर्दाखेरि चाहिँ मेसिन वास डाइरेक्टली उहाँहरूकै आँखा अगाडि जुन हामीले काम गर्छौँ नि मेसिनबाटै प्रविधिलाई युज गरेर हामीले त्यही कुरा नै हामीले प्रविधि युज गरेर नयाँ नयाँ टेक्नोलोजीको आधारमा हामीले काम गरेपछि कस्टमरले सर्भिस चाहिँ एकदम 100% सेटिस्फाइडलीका साथले पाउनुभयो। त्यसले
तपाईँकोमा प्रविधि कसरी जोडियो? प्रविधिलाई कसरी जोड्नुभयो? अलिकति बताइदिनुहोस् न क्लियरली। प्रविधिलाई कसरी जोड्नुभयो?
प्रविधिलाई हामीले चाहिँ एक हिसाब मेसिन वासमा गयो, त्यसपछिबाट एक हिसाबमा हाम्रो जुन लोकेसनमा भए पनि हामीले टाइम टु टाइम डेलिभरी गर्ने भयौँ होइन।
त्यो चाहिँ कसरी टाइम टु टाइम डेलिभरी चाहिँ?
उहाँहरूको टाइम टु टाइम डेलिभरी भनेको कस्तो भनेदेखि जुन कस्टमरको रिक्वायर छ, जुन उहाँको रिक्वायर छ, मलाई यो टाइममा चाहियो भनेदेखि हामी त्यो टाइममा अभाइलेबल भएर गऱ्यौँ भनेदेखि उहाँहरूलाई त्यो तरिकाले सर्भिस पाएपछि उहाँहरूको टाइम चाहिँ बचत भयो। उहाँहरूको टाइम बचत भएपछि उहाँहरूले फ्रिली चाहिँ आफ्नो काम गर्नलाई पाउनुभयो।
तपाईँले अनलाइन लन्ड्री सर्भिसेस भनेर तपाईँको नाम, तपाईँको कम्पनीको नामको पछाडिपट्टि यो झुन्डिएको छ।
हजुर हजुर,
अनलाइनबाट चाहिँ कसरी लिनुहुन्छ, कसरी अर्डर लिनुहुन्छ, कसरी डेलिभरी गर्नुहुन्छ, यो कुरा अलिकति बताइदिनुहोस् न।
अनलाइनबाट। हजुर, मेरो अनलाइनबाट मेरो smartdhobi.com.np भन्ने वेबसाइट छ, अफिसियल वेबसाइट, त्यसबाट पनि कस्टमरको अर्डर आउँछ, त्यसमा सबै फर्म फिलअप भइहाल्छ होइन। अथवा अनि त्यसपछिबाट अर्को फेसबुक पेज स्मार्ट धोबी नेपाल भन्ने छ, त्यसबाट पनि सोसल मिडियाकै आधारबाट हामीले अर्डर प्लेस गर्छौँ। अनि उहाँहरूको टाइम हुन्छ, उहाँहरूको त्यही टाइम हुन्छ, मलाई यो टाइममा डेलिभरी गर्नुहोस् अथवा यो टाइममा पिकअप गर्नुहोस् भन्ने उहाँहरूको रिक्वायर हुन्छ। र मेरो साइडमा उहाँहरूले डाइरेक्ट नम्बर देखेर पनि कल गर्नुहुन्छ। मेरो 9851032205 अफिसियल फोन नम्बर, त्यसमा डाइरेक्ट कल गरेर पनि उहाँहरूले चाहिँ अर्डर टिपाउनुहुन्छ, मलाई यो टाइममा पिकअप गरिदिनुहोस्, यो टाइममा डेलिभरी गरिदिनुहोस्, कस्टमरको रिक्वायर त्यो भयो। अनि त्यो टाइमको आधारले हामी चाहिँ
तपाईँले अनि कसरी के मेजर गर्नुहुन्छ? केजीको हिसाबले, पर पिसको हिसाबले, कसरी?
हजुर हजुर, हामीले केजीको हिसाबले हामीले मेजर गर्छौँ। हाम्रो 130 रुपियाँ पर केजी, 130 रुपियाँ पर केजीमा तपाईँको हामी पिकअप र ड्रप पनि गर्छौँ, घरबाट लिएर आएर।
तपाईँ त्यो उहाँले कल गर्नुभयो, कुनै कस्टमरले कल गर्नुभयो भने तपाईँ त्यो लुगा लिन जानुहुन्छ, त्यसपछि त्यसलाई ल्याएर धोएर फेरि लगिदिनुहुन्छ।
हजुर हजुर, धुलाएर लगिदिन्छौँ, डेलिभरी पनि गरिदिन्छौँ, उहाँहरूको घरसम्मै पुऱ्याइदिन्छौँ, त्यसरी पुऱ्याइदिन्छौँ। त्यसको लागि हाम्रो जहाँसुकैबाट गरे पनि, अर्डर गरे पनि हाम्रो 130 रुपियाँ पर केजी नै हो, त्योभन्दा धेरै चार्ज पनि पर्दैन।
होल नेपाल अथवा काठमाडौँ भ्याली के भनेर केही क्राइटेरिया त राख्नुभयो होला नि?
होल नेपाल क्राइटेरिया होइन, अब नेपालभरिको त कुरा नगरौँ, नेपालभरि त सकिन्न होइन, यो लन्ड्री सर्भिस सम्बन्धी पऱ्यो। यो काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लाबाट गरिरहेको छु। तिनटैबाट तपाईँको जताबाट हाम्रो अर्डर भए पनि हामी पुग्छौँ। मेरो मेन उद्देश्य भनेको सर्भिस प्रोभाइड गरौँ। कुनै कस्टमरले टाढाबाट मलाई अर्डर गरेर चाहिँ त्यो कस्टमरबाट मैले काम गर्दाखेरि मलाई फाइदा होला कि नहोला भनेर मैले सोचेको छैन। किनभनेदेखि उहाँहरूलाई सर्भिस प्रोभाइड गर्नु नै मेरो ठुलो कुरा हो। टाढादेखिबाट भएर मलाई घाटा हुन्छ, म चाहिँ अर्डर टिपाउँदिनँ भन्ने मेरोमा छैन। मेरो एक्स्ट्रा भनेको त्यो छ एउटा।
तपाईँले यसरी गरिरहँदा त रोजगारी पनि सिर्जना भएको छ नि, होइन?
हजुर हजुर, एकदम।
कतिजना हुनुहुन्छ कामदार?
हाम्रो चारजना हुनुहुन्छ टिम, हामी घरको दुईजना बाहेक छजनाको टिम छौँ, चारजना बाहिरको हुनुहुन्छ।
ए, बजारमा चारजना घुमिरहनुहुन्छ, हिँडिरहनुहुन्छ।
हजुर हजुर, घुमिरहनुहुन्छ।
कुनै एउटा नयाँ व्यवसाय सुरु
हजुर,
गर्दै गर्दा चाहिँ के चिज चाहिँदो रहेछ, के चिजले सफलतासम्म पुर्याउँदो रहेछ तपाईँको भ्यूमा?
नयाँ व्यवसाय सुरु गर्दाखेरि सबभन्दा पहिला तपाईँसँग डिटर्मिनेसन हुनुपर्यो, एउटा प्रतिबद्धताका साथ with a long term vision. तपाईँले एउटा कुनै बिजनेस गर्नलाई लङ टर्म भिजन, आफ्नो दृढता, म यो काम चाहिँ गर्छु नै, जब कि जुनै फिल्ड पनि हुनसक्छ। लन्ड्री मैले रोजेँ, तपाईँले अरू रोज्न सक्नुहुन्छ, अरू साथीहरूले अरू रोज्न सक्नुहुन्छ, जुनै फिल्ड पनि रोज्नलाई पाइयो, तर आफ्नो डिटर्मिनेसन त्यहाँ हुनुपर्छ। म आफ्नो मेहनत त्यसमा म गर्छु र लङ टर्म नै गर्छु भन्ने एउटा जाँगर चाहिँ हुनुपर्छ।
जस्तो पोइन्टमा भन्नुपर्दाखेरि के के चिज चाहिँदो रहेछ एउटा सफल व्यवसायमा एउटा सफलता प्राप्त गर्नको लागि?
तपाईँको determination, long term vision र तपाईँले यो आफूले गर्छु भन्ने इनर्जेटिक पावर सबभन्दा ठुलो कुरा।
long term भिजन, इच्छा शक्ति हुनुपर्दो रहेछ।
इच्छा शक्ति तपाईँको भएपछि त्यसपछिबाट बिजनेसमा सफलता पाइन्छ, तर लङ टर्म भिजनका साथ गर्नु पर्यो। यो व्यवसाय मैले 2-4 महिना गर्छु छोड्छु भन्ने गर्नु हुँदैन।
इच्छा शक्ति चाहिँदो रहेछ, धैर्यता चाहिँदो रहेछ, होइन?
Long term vision, dedication, determination and commitment सबै कुरा चाहियो हैन। त्यसमा त्यो सबै कुरा मिक्स गरेर म यसमा फेस गर्न सक्छु। मैले कुनै अपर्च्युनिटी देखिसकेपछि त्यसलाई सस्टेन गर्न सक्नु पर्यो, त्यसलाई ड्राइभ गर्न सक्छु भन्ने एउटा आँट हुनु पर्यो, मेन कुरो।
यी सबै कुरा सँगसँगै सबैभन्दा पछाडि चाहिँ पैसा आउँदो रहेछ। पैसा सुरुमै चाहिने होइन रहेछ।
त्यो सबै कुरा तपाईँको सबै कुरा तपाईँसँग आफ्नो एउटा आँटलाई तपाईँले चाहिँ सबैलाई गर्छु भनेर एउटा तपाईँको आफ्नो पावरफुल निकालिसकेपछि त्यसपछिबाट गरेपछि लगानी कतै न कतैबाट तपाईँलाई पनि आउन सक्छ। पैसा भन्ने कुरो फाइनेन्सियल कन्डिसन हो, त्यसले पछिल्लो समयमा चाहिने पैसा हो। पहिला सुरुमा तपाईँलाई व्यवसाय गर्न आफ्नो जोस जाँगर नै चाहिन्छ एकदमै।
व्यवसायमा सफलता भनिन्छ नि, सफलता भनेको चाहिँ के रहेछ त?
सफलता भनेको तपाईँले कुनै पनि काम गरिसकेपछि तपाईँले त्यसलाई मेहनत दिइसकेपछि पछि पाउने रिजल्ट हो। त्यो रिजल्ट तपाईँले कुर्नको लागि तपाईँले के मेहनत गर्नुभयो त? आफूले आफूलाई क्वेसन गर्नुहोस्, हो कि होइन? आफूले आफूलाई क्वेसन गर्, मैले मेहनत गरेँ कि गरिनँ मेरो व्यवसायमा, तपाईँले सोध्नुहोस् आफैलाई। बाहिरले देखिरहेको हुँदैन, सफलताको मात्रै हेरिरहेको हुन्छ नि त। त्यसले गर्दा तपाईँले कति मेहनत गरेर मैले कति सफल पाएँ।
तपाईँ दिनमा कति घन्टा काम गर्नुहुन्छ सुजनजी?
म तपाईँको
तपाईँको कम्पनी कति घन्टा चल्छ लगभग? त्यो मेसिन कति घन्टा चल्छ?
मेरो मेसिन बिहान 7 बजीदेखि लगभग 8 बजीसम्मै चल्छ, बेलुका 8 बजीसम्मै कन्टिन्यू चल्छ।
बेलुका 8 बजीसम्म कन्टिन्यू तपाईँ खटिरहनु भएको हुन्छ त्यहाँ?
कन्टिन्यू मै नै हुन्छु, त्यसलाई अफिसलाई ड्राइभ गर्ने मै नै हुन्छु। हुनुहुन्छ साथमा टिमहरू पनि हुनुहुन्छ, तर मेन ड्राइभ मैले नै गर्छु।
व्यवसायमा चुनौतीहरू त धेरै छन्,
चुनौतीहरू त भइ नै हाल्छ।
के कस्ता चुनौती भोग्दै आउनुभयो, के के चुनौती छन् अहिलेको तपाईँको अहिलेको यो प्रेजेन्ट कन्टेक्समा, प्रेजेन्ट टाइममा तपाईँको व्यवसायसँग रिलेट?
मेरो व्यवसायसँग रिलेटेड चुनौतीहरू भनेको तपाईँको एउटा टेक्निकल फिल्ड एउटा मेसिनरी चिज पर्यो, त्यसले गर्दाखेरि इन्टरनल च्यालेन्जेसहरू पनि छ हैन। इन्टरनलमा अब कोही कहिले मेसिनहरू कहाँबाट कताबाट ल्याउने भन्ने एउटा स्टार्ट गर्न कसैले खोज्यो भनेदेखि पनि त्यो च्यालेन्जेसहरू एउटा छ हैन। नेपालमा सहजै रूपमा सबै खाले मैले गर्छु भनेको व्यवसाय, यो लन्ड्री सम्बन्धी व्यवसाय गर्छु भन्दाखेरि पनि मेसिनहरू कहाँबाट ल्याउने कताबाट ल्याउने भन्ने एउटा अन्यल नै हुन्छ, त्यो एउटा भइहाल्यो। त्यो इन्स्टल गरिसकेपछिको कुरा भनेको तपाईँको त्यसलाई अब हाम्रो अहिलेको कन्टेक्समा त इलेक्ट्रिसिटी त एकदम प्रोभाइड भइरहेछ होइन, सरकारबाट पनि उहाँहरूलाई पनि अब एकदमै thank you भन्न चाहन्छु होइन। अब बत्तीहरू हामीसँग लाइटहरू भएन भने पनि अलिकति हामीलाई काम गर्न गाह्रो हुन्छ होइन। मेसिनबाट
तपाईँले सुरुवात गर्दै गर्दाको चरणमा चाहिँ बत्तीको समस्याहरू थिए, बिजुलीका समस्याहरू थिए?
बत्तीको लगभग थिएन, मैले स्टार्ट गरेँ जे होस् त्यतिखेरदेखिबाट बत्तीको समस्या थिएन।
थिएन। ए,
जे होस् नेपालमा पहिलाको हिसाबले सोच्ने र
अरू अरू चुनौतीहरू भनिदिनुहोस् न। बजारमा तपाईँ जस्तै सर्भिस प्रोभाइड गर्ने कम्पनीहरू त अरू पनि छन् होइन, तर तपाईँले उहाँहरूलाई त कम्पिटिसन गरेर जित्नु त पऱ्यो नि त होइन?
हजुर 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 हजुर
के कस्ता चुनौतीहरू हुन्छन् उहाँहरूलाई जित्नको लागि?
कम्पिटिटरलाई जित्ने भन्ने एउटा उद्देश्य त जुनैसुकै कम्पनीले पनि राखेको हुन्छ होइन। कम्पिटिटर भनेको सबै व्यवसायमा सबैजना भइरहेको हुन्छ। त्यसको लागि हामीले आफ्नो सर्भिसलाई के हो, सर्भिस कसरी प्रोभाइड गर्ने भन्ने मेन फोकस गर्नुपर्छ। त्यसले गर्दाखेरि कम्पिटिटर भए पनि तपाईँको उहाँहरूलाई सहजै हामीले पार गर्न सकिन्छ। आफ्नो सर्भिसलाई कस्टमरसँग पुर्याउँदाखेरि गर्नुपर्ने कार्यहरू के हो आफूले बिर्सिनु भएन। त्यसले गर्दाखेरि हामीलाई कम्पिटिटरसँग जुधेर हामी अगाडि बढ्नलाई सफल पाउँछौँ। त्यसको लागि गर्नुपर्ने मेन पोइन्ट भनेको फोकस अन क्वालिटी। त्यसबाट हामीले अगाडि बढ्यौँ भनेदेखि sir
Focus on quality on time, होइन?
On time हामीले साइजमा चाहिँ काम गर्ने र क्वालिटीलाई फोकस नगर्ने हो भनेदेखि हाम्रो जुनैसुकै फिल्डको बिजनेस पनि के भन्छ अलिकति हुन्छ नि फाइनल्ली ग्रो अप नहुन सक्छ।
तपाईँले त नहुन सक्छ। समयको कतिको महत्त्व हुँदो रहेछ व्यवसायमा?
व्यवसायमा समय त मेन इम्पोर्टेन्ट नै हुन्छ नि। व्यवसाय गर्नलाई टाइम टु टाइम जुनैसुकै काम गर्दा पनि एक्टिभ हुनु पर्यो। टाइमली एक्टिभ हुन सक्ने मान्छे नै अगाडि बढ्न सक्छ व्यवसायमा।
तपाईँले जस्तो आज तपाईँकोमा अर्डर आयो होइन, त्यसको कति घन्टा पछाडि तपाईँले डेलिभर गर्नुहुन्छ?
हजुर हजुर।
त्यो ल्याकत कति घन्टाको राख्नुहुन्छ, कति टाइम राख्नुहुन्छ?
पिकअप कि डेलिभरी?
पिकअप गरेर त्यो सामान रेडी गरेर तपाईँले डेलिभरी गर्ने टाइम कति घन्टा, कति टाइम ड्युरेसन राख्नुहुन्छ?
डेलिभरी। मेरोमा चाहिँ मेरो काम गराइको शैली अलिकति फरक छ। स्मार्ट धोबी नेपालको
तपाईँको त नाममै छ नि स्मार्ट, होइन?
अलिकति फरक के छ भनेदेखि कस्टमरलाई म फोकस गरिरहेको हुन्छु, कस्टमरको रिक्वायर के हो त्यो बुझ्न चाहन्छु, मेरो क्युरियोसिटी पनि त्यो हो। कस्टमरले अझ चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको रिक्वायर नै गरेर पठाउनु भयो भनेदेखि झन् 100% नै फोकस हुने भइहाल्यो।
जस्तो मलाई एकदमै इमर्जेन्सी छ, विदिन 2 आवर्समा मेरो तपाईँले सुट कोट प्यान्ट अथवा लुगाहरू दुई तिनवटा लुगाहरू धोएर रेडी गरिदिनुहोस् भन्यो भने तपाईँले त्यो ल्याकत राख्नुहुन्छ?
हजुर हजुर। त्यो मेसिनमा लाग्ने टाइम भनेको 2 आवर्सै नभनौँ, मिनिमम मेसिनमा लाग्ने टाइम भनेको 3 आवर्सदेखिबाट 4 आवर्ससम्म त्यो सबै काम गर्दाखेरि लाग्ने टाइम चाहिँ चाहियो होइन। र त्यो टाइममा हामीले प्रोभाइड गर्न खोज्नु नै सबभन्दा ठुलो कुरा हो।
कतिवटा मेसिन चल्छन्?
मेरोमा 5वटा मेसिन छ,
5वटा मेसिन एकैचोटि चल्छन्?
5वटा मेसिन एकैचोटि चल्छ।
सुजनजी, तपाईँले एउटा व्यवसाय अहिले चलाइरहनु भएको छ होइन?
हजुर हजुर
यो व्यवसाय मैले कुनै एउटा समयको कुनै एउटा कालखण्डमा पुगेर मैले यो व्यवसाय अलिकति रङ गरेछु कि, गलत काम गरेछु कि, होइन, गलत समयमा सुरु गरेछु कि भन्ने कहिल्यै व्यवसाय सुरु गरे पछाडि बिचमा कहिले त्यस्तो सोचाइ आयो दिमागमा?
हजुर हजुर। यस्तो हुन्छ, व्यवसाय चुज गरिसकेपछि हामीले त्यस्तो खास सोच्नु कुनै पनि व्यवसाय गर्दाखेरि हुँदैन एक नम्बरमा होइन।
ए
बिचमा गएर त्यो व्यवसाय रनिङ पिरियडमा त्यस्तो सोचाइ आउन सक्छ। कुनै पनि व्यवसाय गर्ने युवाहरूलाई म भन्न चाहन्छु, हामीले व्यवसाय त पहिला चुज गरेर गरे हो नि त। पहिला चुज गर्नुहोस् व्यवसाय, आफ्नो छनौटमा परेको तपाईँहरू काम गर्नुहोस्।
हो।
चुजन बाहिर गयो भनेदेखि अलिकति हुन्छ नि आइडिया, त्यसमा लगाउनु पर्ने टेक्नोलोजी हाम्रो नलाग्न सक्छ। त्यस कारणले गर्दाखेरि चुज गरिसकेको बिजनेसको रनिङ पिरियडमा, रनिङ गर्दै गर्दाको पिरियडमा कहिलेकाहीँ त्यस्ता फ्रस्ट्रेट हुने त्यस्तोहरू आउँछ हो।
अब्सट्याकलहरू आउँछन्, त्यसले फ्रस्ट्रेसनतर्फ लान्छ।
त्यसले लानलाई खोज्छ, जुनसुकै बिजनेसले लान खोज्छ, तर आफूले दृढताका साथ अगाडि बढ्नु पर्यो। किनभने म यो बिजनेस मैले रोजिसकेँ, म यसमा आएको च्यालेन्जेसहरूलाई पार गर्छु, त्यो पारमै म दौडिन्छु। मलाई यो च्यालेन्जेससँग म डराउने मान्छे हो भनेदेखि, कुनै पनि मान्छेले त्यसरी डराउने हो भनेदेखि उसले व्यवसाय अगाडि बढाउन अलिकति सक्दैन जस्तो लाग्छ मेरो आफ्नो पर्सनल भोगाइमा चाहिँ।
तपाईँलाई चाहिँ तपाईँको व्यवसायमा कहिले त्यस्तो आयो?
बिचमा थियो होला मलाई पनि, अब होइन हुनसक्छ गर्दै जाँदाखेरि अब कसै किन मैले यो रोजेँ, कसरी यस्तो भएँ, कहिलेकाहीँ अलिकति अप्ठ्यारो परेको बेलामा त्यस्तो सोचाइ आउन सक्छ होइन। त्यो आएको बेलामा पनि आफूले आफूलाई क्वेसन गर्नुपर्ने हुन्छ। चुनौती त छँदैछ, चुनौती भए पनि तपाईँले यो व्यवसाय अब छोड्नु हुँदैन र यसमा भएका च्यालेन्जेसहरूलाई चाहिँ मैले पार गर्छु भन्ने एउटा आँट चाहिँ राख्नै पर्छ एक नम्बरमा। त्यसपछिबाट गएर त्यो राख्न सक्ने मान्छे नै अगाडि बढ्छ आफ्नो जुन बिजनेस चुज गरेको छ, त्यस्तै लाग्छ मलाई।
तपाईँ त एउटा उद्यमी होइन, उद्यमशीलतालाई अँगालिरहनु भएको छ।
हजुर हजुर।
सरकारको तर्फबाट चाहिँ तपाईँलाई केही सहयोगहरू अथवा सरकार राज्यले चाहिँ यस्तो व्यवस्था गर्दै हुन्थ्यो अथवा यस्तो व्यवस्था भयो भन्ने केही त्यस्तो कुराहरू छ व्यवसायीहरूलाई केही छ?
व्यवसायहरूलाई त त्यस्तो त भइ नै हाल्छ। एक नम्बरमा पोइन्टमा के छ भनेदेखि देशभित्र एकदमै एजुकेटेड पर्सनहरू भएर पनि हाम्रो देशमा त्यस्तो अपर्च्युनिटीहरू।
किन मैले यो कुरा किन जोडेँ भने मैले सुन्दै आएको, तपाईँसँग सङ्गत गरेको मैले पनि धेरै समय भयो।
हजुर हजुर
तपाईँ पनि कतै बाहिर जाँदै खोज्दै हुनुहुन्थ्यो, विदेश दिन खोज्दै हुनुहुन्थ्यो, आफ्नो श्रमलाई बाहिर विदेशमा बेच्ने सोचाइ गर्दै हुनुहुन्थ्यो।
हजुर, एकदमै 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 एकदमै,
त्यो सोचाइ गर्दा गर्दै यो व्यवसाय सुरु गर्नुभयो होइन?
हजुर हजुर।
के कुराले सुरु गर्नुभयो भन्ने कुरा रह्यो एउटा। अर्को कुरा सरकारको तर्फबाट तपाईँ जस्ता व्यवसायीहरूलाई दिनुपर्ने इनिसिएसन्सहरू यस्ता केही कुराहरू प्रोभाइड भएको छन् अथवा भइरहेछन् अथवा हुनुपर्थ्यो?
अहिलेसम्म चाहिँ सरकारको तर्फबाट केही पनि भएको छैन। जुनसुकै युवाहरूले गर्न खोजे तापनि हैन, हाम्रो नेपालमा भनेको एकदमै टेक्नोलोजीलाई युज गर्ने र पुरा स्किलफुल युवाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरू गर्न खोजे पनि कोही कोहीको अब कोही कोहीले गरे तापनि कोही कोहीको कस्तो हुन्छ भनेदेखि फाइनेन्सियल कन्डिसनले पनि गर्न सकिरहेको हुँदैन। त्यस्तोहरूलाई चाहिँ, त्यस्तो युवाहरूलाई चाहिँ मिनिमम चाहिँ इन्ट्रेस्टमा चाहिँ लोनहरू
र सरकारले यस्तो गरिदिए हुन्थ्यो भन्ने।
यस्तो गरिदिने हो भनेदेखि यस्तो टेक्निकल कुराहरू युज गर्ने युवाहरू त नेपालमा नि केही हुन्थ्यो र नेपालमा पनि डेभलप हुँदै जान्थ्यो, किनभने त्यसबाट रेभिन्यूहरू त इन्कम हुन्थ्यो नि त राज्यलाई हैन, त्यो हुन्थ्यो हैन। त्यस्तो तरिकाले लोनहरू उपलब्ध इजिली उपलब्ध गराइदिने त्यसरी हो भनेदेखि युवाहरूले श्रम विदेशमा बेच्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ जस्तै अहिले तत्काल कोही साथीहरू होइन, धेरैजना साथीहरू विदेशिने तयारीमा हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै हुनुहुन्छ। उहाँहरूलाई अब
नेपालमा के सम्भव छ?
नेपालमा सम्भव त विभिन्न क्षेत्रमा छ हैन, अब त्यसलाई अपर्च्युनिटीलाई तपाईहरुले देख्न सक्नु पर्यो हैन, र तपाईहरुको मेहनत चाहिँ म नेपालमा यो व्यवसायमा हात हालिसकेपछि कन्टिन्युटी गर्छु, कन्टिन्यू त्यसलाई अगाडि बढाउँछु भनेर गर्नुभयो भने तपाईले विदेशमा कमाउने पैसा त यहीँ नै कमाउनुहुन्छ, त्यो चाहिँ फिक्स नै छ। तर आफूले कुनै व्यवसाय रोजिसकेपछि त्यसलाई कन्टिन्यू जाने तरिकाले तपाईले प्लान गर्नु पर्यो। त्यो प्लानमा बसेर र जुनसुकै बाधा व्यवधान च्यालेन्जेसहरू आए पनि तपाईले फेस गर्न सक्नुभयो भने तपाईले विदेशमा श्रम चाहिँ आफ्नो श्रम बेच्नु पर्दैन जस्तो मलाई लाग्छ।
हुन त यो तपाईँलाई सोद्धा कतिको उचित होला नहोला, तपाईँको चाहिँ मन्थली इन्कम होइन, महिनामा तपाईँले यति जति कमाउँछु यति जति बचाउँछु भन्ने केही रेसियो भन्न मिल्छ?
हजुर एकदम भइहाल्छ, मिल्छ, किन नमिल्नु।
कति जति कमाउनुहुन्छ? कति जति कमाउनुहुन्छ?
मैले सबै अफिसको सबै खर्चहरू गरेर 1 लाखको हाराहारीमा सेभिङ गर्छु पर मन्थ।
मन्थली 1 लाख सेभिङ गर्नुहुन्छ, सबै एक्सपेन्सेस कटाएर स्यालेरी पेमेन्ट गरेर।
हजुर हजुर हजुर, सबै कटाएर, हजुर स्यालेरी सबै कटाएर।
भनेपछि व्यवसाय राम्रो रहेछ भन्ने कुरा बुझौँ होइन?
व्यवसाय राम्रो हो, तपाईले त्यसलाई कसरी गर्नु भएको छ भन्ने कुराहरू पनि आउँछ। कति व्यवसाय लन्ड्री व्यवसायीहरू नै अब मेरै साथीहरूको पनि बन्द गरेर उनीहरू हिँडेको अवस्था पनि छ, कसैले मसँग सिकेर खोलेको पनि अवस्था छ हैन। अब त्यो अवस्थालाई तपाईले
कोही नयाँ साथीहरू जस्तो तपाईँसँग सिकेर अथवा यो व्यवसाय गर्छु भनेर मन पराउने साथीहरू हुन्छन् नि, उहाँहरूलाई तपाईँले कसरी सर्भिस प्रोभाइड गर्नुहुन्छ? उहाँहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
मेरोमा सजेसन हैन, मेरोमा ट्रेनिङै छ हैन। लन्ड्री सम्बन्धी एकदम प्रोफेसनली ट्रेनिङ त होइन, मैले आफूले कसरी बिजनेस गरेको छु त्यहीको ट्रेनिङ, म कतिको सफल छु त्यहीको ट्रेनिङ, म त्योभन्दा माथि जान सक्दिनँ, किन भन्दा मभन्दा एकदम प्रोफेसनल पनि लन्ड्री सर्भिस नै छँदैछ हैन। त्यसले गर्दाखेरि मेरो जत्रो साइज हो आफ्नो बिजनेसको, भनौँ न एउटा बिजनेसको जत्रो साइज हो त्यत्रो साइजलाई मैले चाहिँ तपाईँको लन्ड्री सर्भिस सम्बन्धी मैले ट्रेनिङ गरेर धेरै विदेशबाट पनि आउनुभयो, कामै छोडेर पनि आउनुभयो उहाँनिर विदेशमा गएको। मेरो पहिलाको पनि इन्टरभ्यूहरू थियो, त्यो हेरेर उहाँहरू आएर मसँग लन्ड्री ट्रेनिङ सिकेर लन्ड्रीहरू पनि खोल्नुभयो विभिन्न ठाउँमा, आउट अफ भ्याली जस्तै सुर्खेत होइन, नेपालगञ्जहरू उहाँतिर उहाँहरूले खोल्नु भएको छ, गरिरहनु भएको छ।
ए, अहिले रिसेन्टली गरिरहनु भएको छ।
मैसँग सिकेर मैले ट्रेनिङै दिएर पठाएको हो, उहाँहरू एकदम सेटिस्फाइड छु भन्नु र मलाई बेला बेलामा कल पनि गर्नुहुन्छ। मेरो आफ्नो साइज जत्रो छ त्यत्रै गर्न चाहने युवाहरूलाई मैले ट्रेनिङ पनि प्रोभाइड गरेर उहाँहरूलाई पुरै सिकाएर खोल्न सक्ने बनाएर पनि पठाएको छु।
सुनजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब अन्तिममा जस्तो नयाँ उद्यमी अथवा नयाँ व्यवसाय गर्न रुचाउने साथीहरू धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई कस्तो खालको सजेसन दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। उहाँहरूलाई म के भन्छु भनेदेखि सबभन्दा पहिला तपाईँले नेपालमा पनि जुनसुकै क्षेत्रमा पनि स्कोप छ हैन, सम्भावना छ, नगरेर मात्रै हो।
सम्भावना छ।
तपाईँहरू पहिला विदेशिनुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नुहोस् भने एउटा व्यवसाय रोज्नुहोस् र त्यसलाई म एकदम लङ टर्म म चाहिँ यो व्यवसायमा चाहिँ गरेर अगाडि बढ्छु भन्ने एउटा दृढताका साथ तपाईँले आफ्नो डिटर्मिनेसन राखेर अगाडि बढ्नुभयो भने तपाईँ पक्कै पनि अगाडि बढ्नुहुन्छ। हामीले थोरै केही मिनिमम स्यालेरीका लागि विदेशिनु चाहिँ पर्दैन, त्यही नै भन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँको अझै सफलताको कामना गर्दै व्यवसाय अझै फर्स्ट आओस् शुभेच्छा दिन चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा व्यवसायी तथा उद्यमी सुजन चौलागाई। उहाँसँग आज मैले उहाँका कम्पनीले प्रोभाइड गरिरहेको सर्भिस अथवा उहाँले प्रोभाइड गरिरहेका सुविधाहरू, त्यो व्यवसाय कसरी सुरु गर्नुभयो, कति त्यसको आम्दानी हुन्छ लगायतका विभिन्न विषयहरूमा कुराकानी गरेँ। यहाँहरूलाई हामीले गरेका कुराकानी कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
बत्ती निभाएर सुत्नुहोस् न बाबा। के गर्नु भएको होला के? आफूलाई कस्तो निन्द्रा लागिसक्यो।
तिमी चुप लाएर सुत न खुरुखुरु।
के भयो भन्नुहोस् न, भन्नुहोस् न प्लिज। के
खै के भयो भन्नु, आज अफिसमा कार्यक्रम थियो, मैले पनि बोल्नुपर्ने भयो। मञ्चमा गएपछि रातो पिरो भएँ, केही बोल्नै सकिनँ। सबै घल्ला हाँसे, ठुलो बेइज्जत भयो। अर्को हप्ता पनि कार्यक्रम छ, के गर्ने होला? म त सोच्दा सोच्दै पागल नै भइसकेँ।
ह्या यस्तो कुराको पो टेन्सन लिनुभएको? यसको समाधान त मैसँग छ, पक्नु। हेर्नु त।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।
Thank you बुढी, म भोलि नै त्यहाँ गएर जोइन गर्छु। रात पनि ढलिसक्यो, सुतौँ अब।